यिनीहरूको हैसियत छैन, यिनीहरूको हैसियत छैन।
सम्भव छैन। शेरबहादुर देउवालाई डडेलधुरा आफ्नै गृह जिल्लामा विभिन्न प्रश्नहरू गरे, जनताले धन्य धन्य लखट्न थाले।
प्रधानमन्त्रीज्यू, काङ्ग्रेसले जितेपछि राजधानी डडेलधुरा ल्याउँछु भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? काङ्ग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछ भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ? सदा धुलामे सडकमा जाने हो।
यिनीहरू अब नाङ्गिए जनतामा। सबभन्दा बढी घुस खानेमा नम्बर 1 मा चाहिँ केपी ओली छ अहिले। जहाँ आलोचनाको अन्त्य हुन्छ त्यहाँ प्रजातन्त्र समाप्त हुन्छ।
राजनीतिक विश्लेषक प्रेम कैदीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
शेरबहादुर देउवालाई डडेलधुरा आफ्नै गृह जिल्लामा विभिन्न प्रश्नहरू गरे, जनताले धन्य धन्य लखट्न थाले। यहीँबाट सुरु गरौँ। तपाईँ त नजिक हुनुहुन्थ्यो, तपाईँ त एक किसिमले देउवाको साथी नै, तपाईँसँग त धेरै गोप्य कुराहरू पनि विगतमा कुराकानी हुन्थे। शेरबहादुर देउवालाई जुन हिसाबले हिजो जुन प्रहार भयो नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, सबभन्दा पहिले त मलाई कहाँ दुःख लाग्यो भने टुँडिखेलमा गौरा पर्व मनाइरहेको बेलामा शेरबहादुर दाई र हाम्रो केपी ओलीजी दुईजनालाई त्यहाँ नाराबाजी भयो। प्रशंसा पनि भइरहेकै थियो र नेगेटिभ केही नाराबाजी भएपछि उहाँ केपी ओली त रिसाएर त्यहाँबाट भागिहाले, उनको त बानी त्यस्तै छ। र जहाँसम्म शेरबहादुरजी त चाहिँ रिसा मान्छे त हुन्, तर के थियो भन्दाखेरि त्यसरी लत्तो छाड्लान् भनेर मैले सोचेको थिइनँ। मलाई त्यसरी गाली गरेको भए मैले के भन्थेँ भने लडेर भिडेर यही विरोध गर्न पाइन्छ भनेर सिकाएको हौँ हामीले, त्यही हो डेमोक्रेसी भनेर तपाईँलाई धन्यवाद छ भन्ने थिएँ, जसले नारा लगाएका थिए विरोधमा। तपाईँ यो साहस गर्नुहुन्छ, म यो देशको प्रधानमन्त्री अथवा प्रधानमन्त्री मेकर, मेरो विरुद्ध पनि तपाईँ नारा लाउन सक्नुहुन्छ। म कुनै राणा होइन, म कुनै पञ्च होइन, तपाईँहरू नारा लाउनुहोस्, धन्यवाद छ भनेको भए शेरबहादुरलाई त्यहाँ मान्छेले काँधा हाल्थे। तर शेरबहादुरको बुद्धि त रहेनछ, रिसाउन मात्रै जाने रहेछ र अरूलाई चाहिँ नि खालि तर्साउन मात्रै जानेको रहेछ, दादागिरी मात्रै जानेको। आखिर उनी कुनै एकाडेमिक क्यारियर भएका मान्छे पनि होइनन्। केपी ओली र उनको चाहिँ कुनै एकाडेमिक क्यारियर छैन, उनीहरू कुनै राम्रो युनिभर्सिटी पढेका मान्छेहरू होइनन्, उनीहरूसँग चाहिँ बौद्धिक क्षमता पनि छैन भन्ने कुरा उनीहरूले त्यहाँ टुँडिखेलमा देखाइसकेका छन्। र रह्यो धनगढी जाँदा पनि उनको श्रीमतीले धनगढी जाने बेला उहाँ दुईजना केटाहरूलाई साइबर कानुनमा फसाइन्। त्यसपछि गएर यिनले चाहिँ जताततै चाहिँ उर्दी जारी गर्ने, मानव त्यो जस्तो किसुनजीले भन्नुभएको थियो नि आर्जुलाई बिहा गर्दाखेरि तपाईँ हिजोसम्म हाम्रो मान्छे हुनुहुन्थ्यो, अब राणाजीको मान्छे हुनुभयो भनेको वास्तवमा उनी अहिले राणाजीका मान्छे रहेछ। उनी चाहिँ शेरबहादुर देउवा।
ए शेरबहादुर देउवा
अब उनी चाहिँ तानाशाही कित्तामा गए, उनी चाहिँ अरूलाई धम्काउने कित्तामा गए, अरूसँग झुट बोल्ने कित्तामा गए। उनी हाम्रा मित्र हुन्, हिजो हामीसँगै उनका फाटेका चप्पल लाउने दिनहरूमा हामी उनका नजिक थियौँ, दाई भन्थ्यौँ, श्रद्धा गर्थ्यौँ, सम्मान गर्थ्यौँ। अब त्यो श्रद्धा र सम्मान होइन हामीमा मात्रै होइन कि त्यहाँका उनका एकदम झोला बोक्न पायो भनेपछि पनि स्वर्ग गए सरह ठान्ने जनता अहिले चाहिँ उनलाई ढुङ्गा हान्नलाई र उनलाई प्रश्न उनलाई चाहिँ राख्ने र उनलाई चाहिँ हकारेर पठाउने अवस्थामा जनता त्यहाँ पुगे। शेरबहादुरको चाहिँ खुवा भन्थे डडेलधुरालाई। शेरबहादुरले जति अपराध गरे पनि डडेलधुराका जनताले कहिल्यै शेरबहादुरको विरोध गर्ने छैनन्, शेरबहादुरको जहिले पनि शेरबहादुरको साथमा हुनेछन् भन्ने मान्छेको जुन भ्रम थियो नि त्यो समाप्त भयो। यसको अर्थ के हो भन्दाखेरि अब एमाले, काङ्ग्रेस, माओवादी, रासोपा भन्ने यिनीहरू समाप्त भए। यी विदेशीका दल्लाहरू, यी ठगहरू, यी दोग्लाहरू, यी जनतालाई चाहिँ कमारा बनाउन चाहने विदेशी नव औपनिवेशिक एउटा चाहिँ जुन षड्यन्त्र भइराखेको छ त्यसका यी पाटपूर्जाहरू हुन् यिनीहरू। यिनीहरू अब नाङ्गिए जनतामा र यो नाङ्गिएको डडेलधुराले पनि हिजो टुँडिखेलले नङ्ग्यायो, त्यसपछि गएर चाहिँ नि उहाँ तपाईँको चाहिँ नि काभ्रेको धुलीखेलमा चाहिँ सांसदहरूलाई चाहिँ नि बाटो छेकेर जनताले पुलिस नभएको भए झन्डै पिट्ने थिए।
र अहिले चाहिँ त अब डडेलधुरा जस्तो एकदम चाहिँ नि उपेक्षित, धेरै टाढाको, राज्यले कहिल्यै नहेर्ने ठाउँमा पनि निर्वाचनको बेला शेरबहादुरजीले पिच रोड बनाउँछु, विश्वविद्यालय बनाउँछु, राजधानी बनाउँछु, के गर्छु, सुदूरपश्चिमाञ्चल 7 नम्बर स्टेटको राजधानी बनाउँछु, चाहिँदा नचाहिँदा उहाँले झुट बोल्नु भएको थियो। अहिले त्यो झुट उहाँलाई झटारो भएर आयो र यो चाहिँ मलाई साह्रै दुःख लागेको छ। एउटा हामीले चाहिँ प्रजातन्त्र, जनता र राष्ट्रको लागि समर्पित एउटा योद्धा भन्ठानेको शेरबहादुर दाईलाई उनी चाहिँ यो सडेको फर्सी जस्तो उनी चाहिँ नि गनाएर गए, अपराधी साबित भए। अब उनले चाहिँ नि त्यो नेपालगञ्जको एउटा हत्यारा छ नि, दिउँसै ग्याङ लिएर खुकुरी फरार गर्ने, त्यस्ता हत्याराको लागि उनी काम गर्छन्। उनी चाहिँ त्यो अर्को के अरे त्यो इँटा भट्टामा मान्छे बोल्ने त्यो एउटा छ नि, त्यो मोहम्मद के भन्ने आलम भन्ने, त्यस्ताको लागि काम गर्छन्।
आलम,
उनको चाहिँ जय जयकार गर्ने अब त्यस्तै गुन्डा भए। अर्को चाहिँ नि उनले के गरेका छन्, त्यो सारा चाहिँ उनको श्रीमतीदेखि लिएर उनका पार्टीका कैयौँ पदाधिकारीसहित पार्टीको त्यो अर्को नेता छ नि त्यो भैरवाको के खाँड, त्यो खाँड जस्ता मान्छे बेच्ने तस्करहरू, अब उनको अर्को उनको सह अध्यक्ष के गुरुङ अरे त्यो धनराज गुरुङ, अब त्यो चाहिँ तपाईँको अरबौँ 12 करोड रुपियाँ एउटा बिचरा सानो लाउरेहरूको त्यो महालक्ष्मी थानमा रहेको त्यो सहकारीको तपाईँको 12 अरब रुपियाँ खाइदिएछ।
खाँड, धनराज गुरुङ सहकारी।
यस्ताको नेता भएका छन् उनी। अब उनलाई जनताले जहाँ गए पनि हकार्ने, लखेट्ने, ढुङ्गाले हान्ने,
ए शेरबहादुर देउवा अब जहाँ गए पनि लखड्छन्, त्यो परिस्थिति सिर्जना भइसक्यो।
लखेट्छन्। अझ त्यहाँ त्यो परिस्थिति सिर्जना भएको छ।
डडेलधुराबाट आजको दिनसम्म नहारेका शेरबहादुर देउवा
हो, अब हार्छन् उनी,
हिजो त लखटिए, आज त लखटिँदैछन्।
लखेटिए।
उनलाई त प्रश्न सोधिया छ, सदरमुकाम बनाउँछु भनेको खै, प्रदेशको पिच गर्छु भनेको खै, घोषणापत्र कता पिट्छौ भनेर नाराबाजी भइरहेछ।
हो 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 हो, नाराबाजी, घनघोर नाराबाजी, घनघोर प्रश्न। डडेलधुरामा उनीमाथि प्रश्न उठाउनु भनेको शेरबहादुरको चाहिँ नि पत्ता साफ भयो भन्ने ठान्नुपर्छ। सायद यसैले यो पहिल्यै थाहा पाएर शेरबहादुरले अब 2 वर्षपछि पार्टीको अध्यक्ष सभापति रहन्न भनेर भनेका कारण चाहिँ त्यसैले हो जस्तो लाग्छ। ऊ त्यसै पनि उमेरको कारणले पनि उनी रिटायर्ड हुँदै थिए त जनताले पनि अब उनलाई रिटायर गरे,
ए जनताले पनि अब रिटायर गरे।
जनताबाट शेरबहादुर देउवा रिटायर भए।
तर सुदूरपश्चिममा उनको क्षेत्रमा त शेरबहादुर देउवा उठेपछि अर्को जोसुकै उठे पनि जित्दैनन्, शेरबहादुर देउवाले नै जित्छन् भन्ने एउटा भाष्य थियो नि।
त्यो भाष्य समाप्त भयो। अब त्यो भाष्य समाप्त भयो। त्यो भाष्य उनले महाकाली बेचेर पनि समाप्त गरे, त्यो भाष्य टनकपुर बेच्दा साथ दिएर पनि समाप्त गरे, एमसिसीको लागि काम गरे त्यसले पनि समाप्त गरे। आज उनको क्षेत्र होइन, उनको जिल्ला छिमेकी जिल्लामा उनको क्षेत्र भनौँ न मा झणेल दार्चुलामा आज चाहिँ तपाईँको हजारौँ हेक्टर जमिनमा भारतीय सेना मार्च पास्ट गर्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो पिच रोड बनाएको छ भारतीय सेनाले र त्यहाँ चाहिँ तपाईँको गाउँका गाउँ, बस्तीका बस्ती नेपाली गाउँलाई उनीहरूले भारतीयकरण गरेका छन् र त्यहाँ चाहिँ तपाईँको भारतका नेताहरू खुलेआम नेपाली भूमिमाथि आएर आफ्नै देश बनाए जस्तो गरेर त्यहाँ भाषण गरिरहेका छन्। त्यसको विरोध शेरबहादुरले गर्न नसकेपछि अब शेरबहादुरहरू सबै शेरबहादुरहरू चाहिँ अब छेरबहादुरमा परिणत भएका छन्,
यो सबै शेरबहादुरहरू
छेरबहादुरमा परिणत भए।
त्यो परिस्थिति सिर्जना भइसक्यो।
त्यो परिस्थिति सिर्जना भएको छ।
तपाईँ विगतमा नजिकबाट एउटा दाजुभाइ साथी जसरी बस्नुभयो हिजो सङ्घर्षको बेलामा, शेरबहादुर देउवा पहिला पनि यस्तै भ्रष्ट, जसरी अहिले भ्रष्टाचारी हुन् उनी करप्टेड हुन्, उनी देशद्रोही हुन् भन्ने किसिमको आरोप लाग्छ नि, विगतमा पनि त्यस्तै थिए शेरबहादुर देउवा?
हो हो, विगतमा त्यस्ता थिएन, होइनन्।
फटा हुन्, पछि बिग्रेका हुन् शेरबहादुर देउवा?
शेरबहादुरलाई अहिले चाहिँ नि उही किसुनजीले भन्नुभयो नि, त अब राणाको मान्छे भइस्, राम्रा राम्रा आफ्ना अब नातागोता इष्टमित्र उनले काठमाडौँका एउटा राणा होइन हरूलाई बनाएपछि उनी चाहिँ राणा पल्टेको पछिबाट पल्टे।
उनी गृहमन्त्री हुँदासम्म पनि उनी यसरी बिग्रेका थिएनन्। उनले गिरिजाहरूले अत्याचार गर्दाखेरि त्यसको विरुद्ध सुरुमा त उनी आएनन्, तर पछि त गिरिजालाई छोडेर किसनजीतिर आएका हुन् नि। उनलाई हामीले चाहिँ यो डेमोक्रेट हो, यो चाहिँ एउटा जनताको पक्ष मान्छे हो, यो चाहिँ गणेशमानको मान्छे हो, किसनजीको मान्छे हो भनेर सोचेका थियौँ। उनी त वास्तवमा चाहिँ पहिले पनि उनले 74 र 36 हुँदाखेरि उनले त्यति बेला गद्दारी गरेका थिए 36सँग। अहिले पनि उनको चरित्र देख्दाखेरि उनी चाहिँ गिरिजाका मान्छे रहेछन्, गणेशमान र किसनजीका मान्छे रहेनछन्।
ए शेरबहादुर देउवा गिर्जाको मान्छे,
उनी डेमोक्रेट होइनन्, उनी फासिस्ट हुन् भन्ने कुरो देखियो। शेरबहादुर फासिस्ट रहेछन्। उनले त्यहाँ टुँडिखेलमा युवाहरूले हकारेपछि पनि उनी फासिस्ट देखिए। डेमोक्रेट लिडरले त ठिक छ, विरोध गर्ने तपाईँको अधिकार हो, गर्नुहोस् भनेर भन्नुपर्छ।
तर कसैको चाडबाड आएर बिथोल्न पाइँदैन भन्ने नि त शेरबहादुर देउवाले त।
हो, त्यस्तो चाहिँ बिथोलेको होइन नि त्यहाँ त जनताले आफ्नो भावना व्यक्त गरेका हुन्। त्यहाँ कुनै त्यस्तो अनुचित मनसायले कोही बोलेको थिएन। ती युवाहरूको मनसाय कुनै खराब मनसाय होइन। उनीहरूले त यी नेताहरूलाई सुध्रिउन् भनेर एउटा चाहिँ खबरदारी गरेका थिए। त्यस्तो बेला धन्यवाद दिनुपर्थ्यो माथि मञ्चबाट, असली जनताको नेता हो भने। तर यिनीहरू त जनताका नेता रहेनन्, यी चाहिँ दरबारिया भएर गए क्या, साना साना यी फुच्चे दरबार बनाएर बसे यिनीहरू। र यिनीहरू त प्रशंसाका भोका छन्। यिनीहरूलाई चाहिँ नि जी हुजुरी गर्नुपर्छ, यिनीहरूलाई जनताले आलोचना गर्न पाइँदैन। जहाँ आलोचनाको अन्त्य हुन्छ त्यहाँ प्रजातन्त्र समाप्त हुन्छ, त्यहाँ फासिजम सुरु हुन्छ। यी फासिस्टहरू हुन्।
शेरबहादुर देउवालाई आफ्नै निर्वाचन क्षेत्रबाट एक किसिमले प्रश्नहरू लखेट्ने कार्यक्रमहरू जुन भयो नि, यसले विभिन्न नेताहरू अब आफ्नो निर्वाचन क्षेत्र पनि जानलाई पनि डराउनु पर्ने या बाक्लो सुरक्षाकर्मी तैनात गरेर जानुपर्ने परिस्थिति सिर्जना भयो।
हो, त्यो सङ्केत।
त्यो सङ्केत हो। अब ओली, देउवा, प्रचण्ड सबैलाई चाहिँ अब जनताबाट
यी कोही पनि जान सक्दैनन्। यी कोही पनि काठमाडौँबाट बाहिर जानलाई यिनीहरूले गुन्डा र पुलिसको डफा र विभिन्न तथाकथित पार्टीका झोलेहरूलाई एकदम जम्मा गरेर सुटुक्क गएर खुसुक्क भाग्ने अवस्थामा छन्।
ए ओलीको पनि त्यही छ परिस्थिति।
ओलीको परिस्थिति झापामा झन् ओलीको त त्यो गुन्डो छ नि महेश बस्नेत, त्यसको समेत गाडीलाई धक्का दिएका थिए। अर्को गुन्डो छ त्यो के भट्टराई भन्ने त्यो छ नि, एमालेको भट्टराई, त्यसलाई पनि त उहाँ माथि पाँच थरमा कि कता ताप्लेजुङतिर धक्का दिएर पठाएको नि।
एमालेको योगेश भट्टराई, योगेश भट्टराई त युवा नेता भन्छ नि त, तपाईँले त गुन्डा भनिदिनु भयो।
अनि त्यो गुन्डो हो, त्यो युवा नेता होइन, महेशले भन्दा पनि खराब गुन्डो हो त्यो।
योगेश भट्टराई भनेपछि केपी ओलीलाई पनि अब गाउँमा जान, आफ्नो निर्वाचन क्षेत्रमा जान सम्भव छैन।
यिनीहरूको हैसियत छैन, यिनीहरूको हैसियत छैन। यिनीहरू विदेश गएर पनि यिनीहरूलाई हैसियत छैन। अमेरिकामा पनि भनेको ठाउँ जान सकेन नि।
तर एमाले कङ्ग्रेसले त दुई तिहाईको सरकार छ अहिले हामीसँग, हामीले त चाहे जे पनि गर्न सक्छौँ भनिरहन्।
त्यस्ता सरकार केही छैन। यिनीहरूको चाहिँ यिनीहरू कस्ता हुन् भनेपछि त्यो बालुवाको महलमाथि बसेका छन् यिनीहरू। कति बेला त्यो बालुवा खस्किन्छ भन्ने थाहा छैन। आपसमा पनि मारामार सुरु भइगयो। अब यसले बिआरआई गर्यो भनेपछि ए बिआरआई त गर्दैन यसले, केपी ओलीले त म 84को चुनावको लागि खर्च देऊ, धेरै भोट ल्याएँ भने बल्ल गर्छु भनेर चाइनामा हात थाप्न जाने होला,
ए चिनसँग चाहिँ 84मा मेरो बहुमत आयो भने बिआरआई गर्छु, पैसा अहिले ल्याऊ भनेर माग्नु गएका हुन्
अनि बल्ल बिआरआई गर्छु, पैसा अहिले ल्यायो भन्ने जाने हो यो। र यता चाहिँ यिनीहरू चाहिँ नि अमेरिकन जर्नेलै आएर अस्ति धम्काएर गइसक्यो। शेरबहादुरलाई त बसी नसक्नु भयो, अनि त्यहाँबाट ल यो सरकार छोड भन्ने भयो, अनि कोही केही भन्ने कोही केही भन्ने। अब काङ्ग्रेसको हातमा सरकार हुँदासाथ तपाईँले देख्नुभयो नि, प्रकाश र त्यो गृहमन्त्री के अरे के लेखक भन्ने छ नि, रमेश लेखक, उनीहरू त कता बसेर स्कच खाइरहेको बेलामा, पानी पऱ्यो चिसो छ भनेर स्कच खाएर बसिरहेको बेलामा उहाँ बाहिर मान्छेहरू धडाधड 200-300 जना मान्छे बगेपछि यिनीहरू चाहिँ बल्ल चाहिँ यिनीहरूले मिटिङ बसालेका थिए 2 दिनपछि।
रमेश लेखक।
अनि त्यसले गर्दाखेरि त अब काङ्ग्रेसको डफा त लज्जित छ नि अहिले।
काङ्ग्रेसकै एकजना सांसदले चाहिँ कङ्ग्रेसकै मन्त्री अहिले पर्यटन मन्त्री भएकोलाई 1 करोड रुपियाँ घुस खाएको क्यासिनो सञ्चालन गर्न लाइसेन्स दिनको लागि भनेर
हो हो,
उनले आरोप लगाए।
त्यो सबैले घुस खान्छन्, त्यो एकजना मात्रै होइन, कोही त्यहाँ घुस नखाने कोही मन्त्री नै हुँदैन अहिले।
ए घुस नखाने मन्त्री नै हुन्न, तर केपी ओलीले त घुस खानेको अनुहार पनि हेर्दिनँ भन्छ नि त।
मैले
अनि क्याबिनेटमा राखे होला नि त।
सबभन्दा बढी घुस खानेमा नम्बर 1 मा चाहिँ केपी ओली छ अहिले, दोस्रोमा आउँछ को?
ए केपी ओली सबैभन्दा बढी घुस खाने मान्छे
शेरबहादुर। ल मैले भने आउँदा बाबुराम भट्टराईले स्याङ के अरे कहाँ गोर्खा गएर भाषण गरेन, काली गण्डकीमा कि केमा, बुढी गण्डकीमा कति पैसा खायो भनेर भनेको थियो।
3 अर्ब भन्थ्यो तिनले त, तिनवटा नेताले 9 अर्ब
अनि तपाईँ भन्नुहोस् त, त्यो भन्नुहोस् त, उनीहरूकै डफाको मान्छे होइन, उनीहरूसँगै बसेर तपाईँको इन्डियनका लागि काम गर्ने मान्छे होइन बाबुराम, होइन? उनीहरूकै जस्तो दलाल हो नि। दलाल पनि कहिलेकाहीँ चाहिँ भाँडा आपसमा ठोकाठोक हुन्छ नि, जुधे जस्तो जुध्छन् र उनीहरूले भने त्यो सत्य हो, त्यसमा बाबुरामले झुट बोलेको होइन।
जुते जस्तो।
साह्रै पीडामा परेपछि, साह्रै असफल भएपछि, साह्रै धक्का खाएपछि अनि उनीहरूले ऐया आत्था गरेर अनि सत्य उकल्छन्।
पहिलो नम्बरको भ्रष्टाचारी चाहिँ को हो नेपालको?
पहिलो नम्बरको भ्रष्टाचारी हो केपी ओली,
दोस्रोमा
दोस्रोमा भ्रष्टाचारी हो चाहिँ तपाईँको अब दोस्रोमा चाहिँ उसलाई राख्नुपर्छ प्रचण्डलाई।
ए शेरबहादुर देउवा भन्दा नि प्रचण्ड हुन् दोस्रो भ्रष्टाचारी।
शेरबहादुरको खाने दाउ अर्कै किसिमको छ होइन, शेरबहादुरको खाने दाउ अर्कै छ, यिनीहरूको खाने दाउ अर्कै।
अहिले जनताले बुझ्ने गरी भन्नु कसरी खान्छन् त? ओली प्रचण्डले कसरी खान्छन् भ्रष्टाचार, कसरी गर्छन्? शेरबहादुर देउवाले कसरी गर्छन्?
देख्नु भएन तपाईँले यार, मिनबहादुर गुरुङलाई उहाँ फसाइएनन्, अनि तँलाई चाहिँ भित्र हालौँ कि छेर्छस् भनेपछि जग्गा दिएन, कसरी खान्छ? ओलीले एउटा ग्याङ बनाएर राखेको छ त्यहाँ, त्यो के अरे
ए ओलीले धम्काएको भएर मिनबहादुर गुरुङले जग्गा दिएका हुन्, तर उनले त मैले सरताल दिएको भनिरहेछ नि त।
हो ओलीले पठाएको मान्छेले धम्कायो, त्यो विष्णु के अरे त्यो रिमाल भन्ने छ नि, त्यसले धम्काउँछ, यस्ता कुरा गर्छ।
रिमाल।
त्यसलाई पठाएर ओलीले धम्कायो, अनि भएपछि बिचरा छेर्नु पर्यो। त्यो कसको चाहिँ त्यो अर्को त्यो गुरुङको जग्गा ल्याएर, कालु गुरुङको युनिटीको जग्गा ल्याएर अनि त्यो एमालेलाई दियो उसले, भित्रभित्र अलिअलि पैसा दियो होला, मिलाएर दियो।
प्रधानमन्त्री केपी ओली चीन जाँदैछन्, बिआरआईदेखि रेलका कुराहरूदेखि धेरै कुराहरू छन्। सम्भव छ रेल आउँछ नेपालमा?
होइन, नेपालमा रेल त तपाईँको धेरै कामहरू भइसकेका छ, त्यहाँ चाइनिजहरूले खुरुखुरु काम गरिरहेका छन्। नेपालमा रेल त आउँछ, अलि ढिलो आउला, तर ओलीले त्यो आउने रेललाई पनि रोक्नलाई जाँदैछ क्या।
ए ओली जाने चाहिँ आउने रेललाई पनि रोक्नलाई हो।
अहिले मलाई अप्ठ्यारो छ नेपालमा भनेर अहिले त अमेरिकन जर्नेलले आएर पनि धम्की दिएर गइसक्यो, तँलाई उडाइदिन्छौँ भनेपछि के गर्ने? अब इन्डियन पनि आउँदैछन् जर्नेलहरू, त्यो त धम्की दियो भने के गर्ने, बाध्य त हुन्छ नि।
कुलमान घिसिङले हिजो पत्रकार सम्मेलन गरेर भने 15 दिनभित्रमा बक्यौता तिरेनन् भने फेरि लाइन काट्छु, 15 दिनमा तिर्छौँ भनेका छन्, त्यही भएर उद्योगीहरूको लाइन जोडे भनेर भने। यो विषयमा चाहिँ कुलमान ओलीको बिचमा पनि यो विषयले टसल भइरहेछ। यो विषयलाई कसरी हेर्नु भएको छ?
यो विषयलाई कसरी हेर्नुपर्छ भने प्रचण्ड र कुलमानहरू चाहिँ ले खाने कि ओली शेरबहादुरले खाने, ओली शेरबहादुर दीपक खड्काले खाने कि ती व्यापारीहरूबाट कमिसन खानेमा झगडा हो, अरू केही होइन।
कुलमानले त राज्यको नाममा पैसा आउने हो, राजस्व उठ्ने हो, विद्युत प्राधिकरणलाई पैसा आउने हो, मलाई के फाइदा घाटा भनिरहेछ नि त उनले।
राजस्व साजस्व उठ्ने राजस्व अहिलेसम्म किन उठाएन, अहिले किन उठाएन अहिलेसम्म? आखिर अहिलेसम्म नउठाउनुको कारण के हो? उनीहरूले पनि केही न केही फाइदा लिएका छन्। अब अडानीको मान्छे हो ऊ, त्यो 18 अरब रुपियाँ त ऊ विद्युत प्राधिकरणको त मल्टिफ्युललाई बुझाउँछ नि कुलमान घिसिङले, अडानीको मान्छे हो नि त्यो।
अडानी कुलमान घिसिङ भारतीय व्यापारी।
भारतीय व्यापारी अडानीको मान्छे त हो नि त्यो।
रवि लामिछानेको विषय अहिले चर्चामा छ, उनको बयान पनि अहिले रूपन्देहीमा बयान भइरहेछ। 3 दिनदेखि उनी रूपन्देहीमा छन्, पोखराबाट म्याद थप्या थपै गरेका छन्। अब कतिपयले राजनीतिक प्रतिशोध हो यो पनि भनिरहेछन्। खास यो चाहिँ के हो, राजनीतिक प्रतिशोध हो के हो?
प्रतिशोध अब अदालतको मातहतको केस भएको हुनाले खासै हामीले बोल्न त मिल्दैन। अदालतको मातहतमा छ केस। यो हामी कुनै सडक छाप गुन्डा होइनौँ कि भाइ कसैसँग यसो खर्च पानी लिएर होइन त्यो चाहिँ सडकमा गएर राजनीतिक प्रतिशोध अन्टसन्ट भनेर नङ्गा नाच गर्ने कामहरू चाहिँ बेकारको कुरा हो त्यो सब होइन। त्यो चाहिँ तर एउटा कुरो के हो भने पत्रकार हुँदाखेरि ब्ल्याकमेल गरेर यी सारा सहकारीलाई रवि लामिछानेले लुटेर रहेछ भन्ने कुरो प्रमाणित भएको छ।
ए रवि लामिछाने लुटेछन् भन्ने देखियो, तर राजनीतिक प्रतिशोध भयो, रविले एक पैसा खाएको छैनन्, अरूले खाएका हुन् भनेर भनिरहेको छ नि त फेरि कार्यकर्ता।
लुटेर हो त्यो, त्यो बेकारै हो। ओलीले पनि खाएका हुन्, सबभन्दा बढी एनजिओ सबभन्दा बढी चाहिँ त सहकारी त ओलीकै छन् नि।
ए ओलीले पनि खाए
एक नम्बर खन्चुवामा एमाले सहकारी, 2 नम्बरमा काङ्ग्रेस, 3 नम्बरमा चाहिँ बरु प्रचण्डको कम छ, 3 नम्बरमा यो राप्रपा, 4 नम्बरमा प्रचण्ड।
सहकारीको पैसा। ए त्यस
यी सब लुटेराहरू हुन्। जनताको पैसा देख्यो भने यिनीहरूले सब जात छोडिहाल्छन्, यिनीहरू सब लुटेराहरू हुन्। र अरूलाई गाली गर्न मिल्दैन, किनभने अरू त लुटेरा हुन् भन्ने कुरो हामीले पहिल्यै चिनेका थियौँ, यी विदेशीहरूका दल्ला हुन् भन्ने थाहा थियो। अब नयाँ आएको छ वैकल्पिक शक्ति हो भनेर रविलाई कुनै न कुनै रूपमा अलिकति चाहिँ नि हामीहरूले म जस्ता कतिपय अभियन्ता त खुलेर उसको पक्षमा लागे, तर अहिले त धेरैजसो अभियन्ता चाहिँ किन रविको पक्षमा बोल्छन् भने उसका साइबर जुन्टाले नत्र गाली गरिहाल्छन्, अपमान गर्छन्। अब मलाई पो जति गाली गरे पनि मलाई केही मतलब छैन, तर अरूलाई त गाह्रो छ नि, आफ्ना उनीहरूका पनि दोष छन्, उनीहरूले सरकारी जागिर खाएका हुन्छन्, उनीहरूले धेरै बोल्न सक्दैनन्, उनीहरू अहिले पनि सेनाको अथवा दूतावासको फन्डहरू लिइरहेका हुन्छन्। रविका मान्छेहरूले त्यो त उद्घाटन गर्न सक्ने भए नि। मलाई कहीँ कसैसँग केही लिनदिन छैन, मलाई मतलब भएन, मैले सत्य कुरो गर्छु, तर अरूले त्यो गर्न सक्दैनन्। त्यसैले जो जो मन लाग्यो जे मन लाग्यो यहाँ चाहिँ नि मै हुँ भन्ने अभियन्ता पल्टेर आएर पनि रविको दलाली गर्नेहरू धेरै छन्।
बालेन शाहले यो गौशालाको विषय, पशुपतिमा जुन गौशाला छ धर्मशाला, यो विषय अदालतको पनि पूर्णपाठ आयो, मारवाडीको हक लाग्दैन भन्ने किसिमको पूर्णपाठ आयो। यो विषयलाई कसरी हेर्नुहुन्छ? यो टसल जस्तो देखिन्छ नि, बालेन मारवाडी।
टसल केही न केही हो चाहिँ मारवाडीहरूको बदमासी हो, त्यसमा त बालेनको पनि केही कामै छैन त्यहाँ, त्यहीँको वडा अध्यक्षहरूले गरे हो। फेरि त्यसपछि गएर त्यति मात्रै नभएर त्यहाँ पशुपति विकास कोषले त्यहाँका स्थानीय जनताले गरेका हुन्। यसमा त बालेनको त खालि नगरपालिकालाई त्यो सम्पत्ति अधिकरण के अरे त्यो सम्पत्ति प्रयोग गर्न भनेर भने उनीहरूले बालेनको नाम आएको हो, बालेनको त त्यहाँ केही लिनदिन छैन।
बालेनले हिजो जुन अभियान चलाइरहेको थिए त्यो सही थियो
बालेनको अभियान त जहाँ जे चलाए पनि त सही छ नि। उसको दोष भनेको के हो भने उसले नगरपालिकाको 42% भन्दा बढी त्यहाँको बजेट प्रयोग गर्न सकेन, त्यसैले ऊ कमजोर देखियो। ऊभन्दा त रेणु एक्टिभ देखी, रेणुले बरु सम्पूर्ण बजेट कार्यान्वयन गरी, त्यसैले ऊ चाहिँ सफल देखियो नि।
बजेट कार्यान्वयनमा।
आर्थिक मामलामा, प्रशासनिक मामलामा को छ त सफल भन्दाखेरि त रेणुले जस्तो त बालेनले गर्न सकेन नि। तर बालेनको चाहिँ त्यो कमजोरी देखियो, त्यसैले गर्दा ऊ चाहिँ एकदमै ठुलो प्रशासक अथवा देशैको जिम्मेदारी लिने हैसियतमा ऊ जान सकेन, उसलाई दुर्भाग्यले साथ दिएन भनौँ न, अथवा त्यहाँ बजेट कार्यान्वयनमा बाधा उत्पन्न गर्नेहरूले उसलाई फेल गराए। तर एउटा कुरो के छ भने उसको इमान्दारिता, उसको जनताप्रतिको सेवाभाव, उसको चाहिँ नगरको सम्पत्तिप्रतिको जुन प्रकारको समर्पण छ त्यस हिसाबले त ऊ चाहिँ नि जे होस् चाहिँ नि एउटा राम्रो मान्छे हो भन्ने कुरो उसले प्रमाणित गरेका छ। तर त्यो प्रमाणित गर्दा गर्दै पनि उसको क्षमताको हिसाबमा जाने हो भने, आर्थिक हिसाबले कुरा गर्ने हो भने त ऊ त चाहिँ नि त्यहाँ कार्यान्वयनको हिसाबमा त ऊ त कमजोर देखिएको छ।
पछिल्लो समय विभिन्न व्यक्ति विभिन्न अभियानहरूले आन्दोलन घोषणा गरिरहेछन्, आन्दोलन गर्नुपर्छ, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने पनि छन् एउटा तब्का। आन्दोलन आवश्यक हो देशको लागि।
मैले त आन्दोलन घोषणा गर्ने त तपाईँले त भन्नुभयो, मैले कोही देखेको छैन। त्यो ठ्याक्क ठ्याक्क ठुक्कै एक दुईवटा कुनामा यसो चन्दा चन्दा उठाउने हिसाबले माइकिङ साइकिङ गरेर यसो युट्युब सुट्युब लिएर कराउनेहरू बाहेक कोही त्यस्तो आन्दोलनकर्ता मैले देखेको छैन। तर जनता आन्दोलनको मोडमा छ। देश चाहिँ नि त तपाईँको धराशायी हुने अवस्थामा गएपछि जनता अहिले आक्रोशित छ, विद्रोहको मानसिकतामा छ र देशमा एउटा देशभक्तिपूर्ण शक्ति अगाडि आउने वातावरण बनेको छ। दलालहरू सबै नाङ्गिएका छन्। यहाँ रकादेखि लिएर अमेरिकन डिप स्टेटका एजेन्टहरू पनि सबै A to Z नाङ्गिएका छन् र यहाँ आफूलाई हिन्दू राष्ट्र भन्ने तर युनिभर्सल चर्चको पैसा खाएर चाहिँ धार्मिक स्वतन्त्रताको कुरा गर्ने दलालहरू पनि नाङ्गिएका छन्। र त्यसैले गर्दाखेरि अहिले चाहिँ आन्दोलनको स्थिति हुँदाहुँदै पनि, आन्दोलनको तयारी हुँदाहुँदै पनि अब कसले चाहिँ अगाडि आन्दोलनलाई सशक्त रूपमा लगेर जान्छ भन्ने कुरामा अझै तपाईँको निर्क्योल भइसकेको छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
जय गोरख।